हर्क साम्पाङ बाबु, हल्ला गरेर होइन सल्लाह गरेर देश चलाउनु होला। रवि बालेन सुदन हर्क साम्पाङ भनेर त पहिला पनि बोलिएको थियो हामीले पनि अरूले पनि, तर त्यसरी होइन नि, अब विरोधी हुन मिल्दैन। यसै भने ए हर्क यसमा, यसै भने ए हर्क यसमा, शान्ति हुन देऊ है त देशमा। चलाउ देश नबोली नबोली, चलाउ देश नबोली नबोली, तिमी पनि त्यही ठाउँमा छौ भोलि।
उफ्रिएर हुने भए म अहिले उफ्रिन्छु ल त यहाँ के अरे बालन हटेर जाउँ त म उफ्रिन्छु ल, उफ्रियौँ
उफ्रिनु
होइन, आवेशमा नआउनु न तपाईँ।
हो। अनि के कुरा हो त? उफ्रियो एउटाले उफ्रिएर हुन्छ त्यो।
हर्क उफ्रेर बालेनले राजीनामा दिनु पर्दैन, होइन त?
3 करोड नेपालीले पनि चिने मान्छे हो, चिन्छन्।
हो त, एउटा टुक्का हानिदिनुहोस् न त नि, तपाईँ किन चाहिँ यहाँ दारा चपाउनु?
ए दुःख हामीले नपाऊ कहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, दुःख हामीले नपाऊ है कहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् यो देश।
बालेनले देश बनाउँछन् जहिले, बालेनले देश बनाउँछन् जहिले, कहिले बालेनले देश बनाउँछन् जहिले, देश।
अनि हर्क नाम सुन्ने बित्तिकै बुरुक बुरुक उफ्रिनु रिसाउनुहुन्छ तपाईँ।
रिसा छ भने नकराइदिनुहोस् भने मेरो बिन्ती त्यो
ओहो,
कराउने कानै फाट्ने गरी बोले बोले गर्छ भन्छ नि तपाईँले।
होइन। त्यसो भएर त उहाँको दिमागले एकजना त्यो उफ्रेर त्यहाँ चाहिँ एक्सर्साइज गरेर कराएको भएर यो हुनेवाला छैन नि त बाबु। पत्रकार चाहिँ त्यो छैन क्या, पत्रकार छैन, एउटा कराएर हुन्छ
त्यो भन्नुभयो तपाईँले त्यो। माननज्यूलाई त्यो भन्नु त भन्नुभयो नि तपाईँले, त्यो भन्नु मिल्छ त?
भन्दिनँ, राम्रै हो उहाँ, तर एउटा कराएर हुँदैन भने के मैले उहाँलाई राम्रै हो नराम्रो भनिनँ, तर एउटा कराउनु बेकार हो क्या त्यो बेकार नकराउनुहोस् भन्ने मेरो भावना।
नगराउनुहोस् भन्दा तपाईँले त गाली दिन पनि मिल्छ नि त उनलाई त नि, तपाईँ बा हो।
किन गाली दिनु उहाँलाई? मेरो उहाँलाई आश कसलाई बा नै हो, उहाँलाई
अनि
बाले छोरालाई गाली गर्नु मिल्छ गलत बाटो हिँड्यो भने।
सुध्री भन्नु मिल्दैन, खबरदार भन्नु मिल्दैन तपाईँले?
मिल्छ, सुध्रिनुहोस् बाबु, ए छोरा सुध्रिनुहोस्, मेरो भनाइ तपाईँ सुध्रिनुहोस्, तपाईँ नि सुध्रिनुहोस्, अर्को मान्छे नबिग्रिया सुध्रेर बस्छ, सबै सुध्रेर बस्छ।
हर्क छोरा सुध्रिनुहोस्।
सिंहदरबार आएर राम्रोसँग झगडा नगरिकन देश कसरी चलाउँ भन्ने कुरामा मात्रै जाओ। मेरो जे भनाइ तिमीहरूलाई यो देश कसरी चलाउँ भनेर तिमीहरू एकै ठाउँ बसेर विरोध नगरिकन अब कसरी जाउँ। म चाहिँ त्यो राजा त एउटा हुन्छ, सबै राजाहरू हुन्छ, प्रधानमन्त्री एउटा हुन्छ, सबै प्रधानमन्त्री हुन्छ।
ल बालेन नातिलाई सब यहाँ सुन्नुहोस्।
होइन, आवेशमा नआउनु न, राजा एउटै हुन्छ त, अनि बालेन जस्तो सबै राजा हुन खोजेर हुन्छ भन्ने कुरा आयो नि त यहाँ।
मैले भने त्यो अब ऊ अहिले बहुमत जनताले दियो र ऊ प्रधानमन्त्री भयो, हामीले दिएर भएको हो नि, उसै भएको त होइन नि। मैले दिएँ, तपाईँले दिएँ, सबैले दियो भने अहिले चाहिँ के भनौँ भने नदिया भन, उसले जितेपछि उसले जित्यो जित्यो, ऊ हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो ऊ।
उसले हर्क साम्पाङले मान्दिनँ भन्नु त प्रधानमन्त्री।
अहिले ऊ एउटाले भनेर हुन्छ र त्यत्रो बहुमत भएको मान्छे
भनेपछि हर्क साम्पाङ पनि के बालेन जस्तो प्रधानमन्त्री हुन खोजे हो यहाँनिर? आरिस गरे हो, डाहा गरे हो?
होइन। उसलाई जनताले दिएर प्रधानमन्त्री बनायो त भइहाल्थ्यो नि, जनताले बनाइदिएन।
कति 3 सिट दिए जम्मा,
3 सिट दिए, 3 सिट दिएको मान्छेले लडाइँ मराइ गरेर हुन्छ र भनेर बरु चुपो लाग्नु सके खुसी बनाउनु, जनतालाई खुसी पार्दै आउनु होइन, जनताको मन जित्नु नसके थचिने
नसके होइन, मचिने मचिने थचिने मात्रै हो हर्क साम्पाङ त्यसो भने
होइन। अहिले उहाँ मैले जुन कुरा भने त्यही कुरा मात्र, विकल्प केही पनि छैन, छैन छैन।
छैन। ल गीत बालेनलाई सम्झेर एउटा बालेनको लागि गीत गाउनुहोस् तपाईँले। ल
अब बालन गएको छैन, देश बनाउनु यही हो मेरो भनाइ
लु लु गीत गाउनुहोस् न त तपाईँ त दोहोरीको गायक पनि हो नि त, इन्द्रेणीमा देखाएको छैन हामीले तपाईँलाई।
होइन। हो म इन्द्रेणी हो, अब मलाई त 3 करोड नेपालीले पनि चिने मान्छे हो, चिन्छन्।
हो त, एउटा टुक्का हानिदिनुहोस् न त नि, तपाईँ किन चाहिँ यहाँ दारा चपाउनु?
ए दुःख हामीले नपाऊ कहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, दुःख हामीले नपाऊ है कहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् जहिले नि, बालन शाहले बनाउँछन् यो देश।
बालेनले देश बनाउँछन् जहिले, बालेनले देश बनाउँछन् जहिले, कहिले बालेनले देश बनाउँछन् जहिले, देश। देश बनाउन आएको हो बालेन, देश बनाउन आएको हो बालेन, सबै सबै मन नपर्ने भुग्नलाई लौ थालेन।
नेपाल हो बालेन
चित्त नबुझे भुग्नलाई लौ थाले, तर बालेन हिँड्छ नै आफ्नै बाटो। खुसी छ नि यो धरतीको माटो, खुसी छ नै यो धरतीको माटो, बालेन सरकार नबोली आफ्नै बाटो, बालेन सरकार
चेट चेट बा चेट हो हो
जय होस्।
नबोली आफ्नै बाटो।
हो हो।
उनको यहाँसम्म आएर अन्तर्राष्ट्रिय नाम गइसक्यो, के काम अब त्यो
बाउलाई भयो नि छोड्दैन बालेन,
उसले छोड्दैन, कानुनले समातेर लान्छ।
ओहो, आमाले त बाउलाई पनि छोड्दैन भन्नुभयो नि त बालेनले।
बाउलाई बालेन।
होइन, मैले पनि भनिसकेँ नि, कानुनले गोली हान्ने हामीले हान्ने हो र भनिसकेँ नि त।
गलत गऱ्यो भने कसैलाई छोड्दैन भनेपछि पैसा पावर केही चल्दैन अब यो देशमा।
छोड्नु चल्दैन, चल्दैन, त्यो कराउनु
हिजो त ओलीको मान्छे भनेपछि जेलबाट निक्लेर जान्थ्यो अरे मान्छे,
अब त्यो चल्दैन।
त्यो समय गए, त्यो दिन गए, कसम गएको हो त्यो दिन, कसम हो, सत्य हो।
गए गए त्यस्तो दिन गइसक्यो भने सत्य हो भने बाबा सत्य होइन, नत्र त्यो कानुनै फाल्नुपर्ने च्यातेर के कुरा आएर तपाईँहरूले?
अरूले 40 वर्षमा देश बनाउन सकेन, बालेनले कति भएर फागुन 21 चैत 21 वैशाख 21 2 महिनामै
उहाँ हेर्नुहोस्, अस्ति चुनाव छेक बालेनले त्यो मालपानीको गाडी चढो गाडी चढो भनेर विरोध गर्थे, अहिले मालपानीको करेन्टै अखाद्य भनेर बन्द गरिदियो भनेपछि सत्य रहेछ होइन बालेन?
बालेन
होइन, बालेनले सत्य काम गरिरहेछ। यहाँ हेर्नुहोस् कसरी गरिरहेछ भन्ने कुरा भने यहाँ सुन्नुहोस्,
कसरी उदाहरण दिनुहोस् त।
भगवान्लाई चाहिँ
जब चाहिँ अरूलाई गाडीहरू लिएर दौड्नु पर्ने,
हर्क साम्पाङ बाबु हल्ला गरेर होइन सल्लाह गरेर देश चलाउनु होला। रवि बालेन सुदन हर्क साम्पाङ भनेर त पहिला पनि बोलिएको थियो हामीले पनि अरूले पनि, तर त्यसरी होइन नि, अब विरोधी हुन मिल्दैन। यसै भने ए हर्क यसमा, यसै भने ए हर्क यसमा, शान्ति हुन देऊ है त देशमा। चलाउ देश नबोली नबोली, चलाउ देश नबोली नबोली, तिमी पनि त्यही ठाउँमा छौ भोलि। जय होस् पाथिभराको जय होस्।
जय
बालेनको विरोध नगर भन्नु न।
हर्क साम्पाङ छोरा राम्रोसँग ज्ञान ध्यान, तिम्रो त पढाइ धेरै होला, हाम्रो त छैन, तर नबोली काम गर। हर्क साम्पाङ बालेनलाई दोषी नबनाऊ, मिलेर काम गर।
नबनाएर उहाँसँग मिलेर देश चलाउनुहोस्, मिलेर देश चलाउनुहोस्।
भोलि तिमीलाई धोका होला है सानो। अब रिस गर्छौ त केलाई, अब रिस गर्छौ त केलाई, हात मिलाउ है गएर बालेनलाई। अब रिस गर्छौ त केलाई, अब रिस गर्छौ त केलाई, हात मिलाउ है गएर बालेनलाई, हात मिलाउ है गएर बालेनलाई, हर्क साम्पाङ हात मिलाउ है गएर बालेनलाई। जय हो, शान्ति, ओम शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति, जय होस्, विश्व कल्याण।
शान्ति, देश शान्ति, शान्ति शान्ति, देश शान्ति गरौँ है, देश शान्ति गरौँ, विश्व शान्त गरौँ, देश शान्ति बनाऊ,
बालेनको सिको सबैले सिकौँ है, जय होस्। राधाले त धन्यवाद दिइसक्नुभयो, अरूले त के, सबै मिलेर देश बनाऊ,
सबै मिलौँ सबै मिलौँ है। ल
जय पशुपतिनाथ,
सबै मिलेर। जय पशुपतिनाथ, जय धरती माता,
पशुनाथ, तपाईँले होइन हामीहरूलाई नराम्रो नठानिदिनु होला।
जय बालेन शाह,
जन्म जननी नेपाल आमाको जय होस्, सत्य वैदिक धर्मको जय होस्, सनातन
3 करोड नेपालीले हेर्नुभएको छ हामीहरूलाई, हामीले तपाईँहरूलाई नराम्रो बोलेका छैनौँ।
जय बालेन शाह।
धर्मको जय होस्, जय बालेन, जय घन्टी।
जय हो।